मधेस प्रदेशमा श्रीमानद्वारा श्रीमतीको हत्या हुने घटनामा वृद्धि हुँदै गएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2070-71 देखि चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा 102 जनाको आफ्नै श्रीमानले हत्या गरेका छन्। नेपाल प्रहरीका केन्द्रीय सहप्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीका अनुसार यस अवधिमा 8 जना श्रीमानको श्रीमतीले समेत हत्या गरेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार मधेस प्रदेशमा श्रीमतीप्रति श्रीमान हिंसक बन्दै गएका छन्। पछिल्लो 11 आर्थिक वर्षको तथ्याङ्कलाई केलाउँदा श्रीमानद्वारा श्रीमतीको हत्या हुने घटना प्रत्येक वर्ष बढ्दै गएको हो। तथ्याङ्क अनुसार प्रत्येक वर्ष औसतमा 9 जना भन्दा बढी महिलाले आफ्नै श्रीमानबाट हत्याको शिकार हुने गरेकी छिन्। यस्ता अधिकांश घटनामा अवैध सम्बन्धको आशंका देखिने गरेको अनुसन्धानमा खटेका प्रहरी अधिकृतहरू बताउँछन्। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2070-71मा 9 जना श्रीमानले श्रीमतीको हत्या गरेको मुद्दा दर्ता भएको छ। आर्थिक वर्ष 71-72मा भने यस्तो हत्याको घटना घट्दै 7मा झरेको थियो। आर्थिक वर्ष 72-73मा समेत 4 जना श्रीमानद्वारा श्रीमतीको हत्या भएको घटना प्रहरीमा दर्ता भएको थियो। तर यस्ता घटना 2073-74 देखि बढ्दै गएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार मधेस प्रदेशको बारामा सबैभन्दा बढी श्रीमानद्वारा श्रीमतीको हत्या भएको घटना दर्ता भएको छ। आर्थिक वर्ष 2070-71 देखि चालु आबको जेठ मसान्तसम्ममा यस जिल्लामा 21 जनाको आफ्नै श्रीमानले हत्या गरेको मुद्दा दर्ता भएको छ। यस्तै 1 जना श्रीमतीले आफ्नो श्रीमानको हत्या गरेको प्रहरीको तथ्याङ्क छ। पर्सामा 18 जनाको श्रीमानले हत्या गरेको पाइएको छ। धनुषामा भने 17 जनाको श्रीमानले हत्या गरेको प्रहरीको तथ्याङ्क छ। रौतहटमा 17, सर्लाहीमा 13, सिराहामा 10 र सप्तरीमा 8 जनाको आफ्नै श्रीमानले हत्या गरेको प्रहरीको तथ्याङ्क छ। महोत्तरीमा भने यस्तो घटना नघटेको नेपाल प्रहरीको केन्द्रीय सहप्रवक्ता अधिकारीले बताए।